सक्यो जिन्दगी। खाने होइन, त्यही कुकुरलाई मासु पकाइदिँदैछु। खुट्टाहरू, टाउको, हात, घाँटी। यो काम चाहिँ फ्रिजको उयोहरू सबै निकालेर चाहिँ पुसपास यो सामानहरू सबै यसरी राखेको छु मैले चाहिँ फ्रिजभित्रको सामान। यो बाबुको लागि रेडी। Hello, good morning. म चाहिँ अलिक सन्चो छुइनँ आज चाहिँ। हिजोदेखि मेरो चाहिँ टाउको दुखिरहेछ, तर पनि काम त गर्नु पर्यो उठेर होइन। त्यति म चाहिँ सन्चो छुइनँ कि अहिले। जिउ ढाड यति दुखिरहेछ मेरो चाहिँ, के भएर कुनि। अनि हिजो चाहिँ दिउँसोदेखि टाउको दुखिरहेको थियो, अझै अहिले यो चाहिँ अहिले पनि दुखिरहेछ यति चाहिँ टाउको चाहिँ। अनि बिहान चाहिँ उठेर यस्तो ढाड दुखेर मेरो चाहिँ के गर्नु, यस्तै छ अब, काम त गर्नै पर्यो उठेर नि, जे भए नि। अनि आज चाहिँ भ्लग सुरु गरेको अहिले। बाबाले ल्याउनु भएको छ बनाना, अनि चाहिँ के सब्जीहरू पनि बोकेर आउनु भएको छ। अनि बिस्कुट नानीहरूलाई, उनीहरूले चिया के पो दुध दिएको त खाएको छैन। सागहरू के के ल्याउनु भएको छ, टमाटर, आया हो के हो के सागहरू, लट्टे साग। यो चाहिँ खाइराख्नुपर्छ अरे, राम्रो हुन्छ भन्नुहुन्छ कि। यो चाहिँ करेला चाहिँ अरे, अनि एक हप्तामा एकचोटि खानुपर्छ भन्नुहुन्छ। अनि डेली रहिराख्नुहुन्छ करेला चाहिँ। अनि यस्तै छ आजको मेरो दिन। कस्तो टाउको दुखेर खुट्टाहरू पनि दुख्छ, यस्तो घुँडाहरू, के गर्नु के हुनु लागेछ, जिन्दगी हरामखोर। सघाउने मान्छे पनि छैन, एक्लै बिरामी भयो नि आफै गर्नुपर्छ उठेर। चटनी बनाउनलाई रेडी, यहाँ चाहिँ छ पुदिना, अनि यहाँ चटनी, खोर्सानी, लसुन, यहाँ चाहिँ यति छ रेडी। ए कस्तो यहाँ आराम गर्नु भनेको, फेरि मासु ल्याउनु हुने अरे, मासु पकाउनु पर्ने छ। पनि रेडी भइसक्यो, फुटिगएको छ क्या यस्तोमै। अब यसमा चाहिँ के के रोप्नुलाई चाहिँ म यसलाई यहाँ दुलो बनाउँछु। यो चाहिँ भात थियो, मैले भात चाहिँ एउटा अर्कोमा सारेर यस्तो फाटिगएको छ कि यो कुखुरालाई चाहिँ चारो दिने बनाएको थिएँ। अब यसलाई चाहिँ म के के रोप्छु यहाँ। कस्तो भइरहेछ आयो जिन्दगी। यस्तो तताइरहेको छु मैले। दुलो मैले यति बनाइसकेँ। यसमा चाहिँ म यो पुदिना रोपिदिनु भनेको यो चाहिँ यो बाबाको लागि रेडी। आएको छु माटो लिनु। कहाँ गयो डल्ली? प्रेसी कहाँ गयो? ओइ डल्ली कहाँ गयो यो? बाथरुमभित्र पसिस् क्या? मेरो छोरी चकचक गरेर आएर नि। म चाहिँ एकछिन आराम गरौँ सोचेको, यहाँ आराम गर्नु पनि पाएको छैन यहाँ। जिन्दगी हरामखोर भएछ यहाँ। हो कस्तो जिउहरू पनि बोधो भइरहेछ यहाँ। आराम गर्नु भनेको के को पाउनु आराम गर्नु पर्ने। ए कामहरू हेऱ्यो ठिक्क, एकछिन यो सक्छु त्यो सक्छु भन्दा भन्दै कामहरू थपेको थपेकै हुन्छ। कहाँ आराम गर्नु पनि पाउनु छोरी मान्छेले।
जिन्दगीमा त केही गर्नु सुख छैन। चाहिँ लिदिए लिदी म त के हो जिन्दगी, खाने होइन त्यत्तिकै नाच पर्ने। मासु ल्याउनु भएको छ। यहाँ चाहिँ कुकुरको छ, यो चाहिँ कुकुरलाई मासु, यो कुखुराको चारो। कस्तो यहाँ के भइरहेछ। कुकुरलाई मासु पकाइदिँदैछु, खुट्टाहरू, टाउको, हात, घाँटी। मासु पनि रेडी। अब यसलाई पकाउने, यसलाई सिटी लाउँछु म। कुखुराको मासुमा चाहिँ साग हाल्नु मनपर्छ कि, अनि यो अघि बिहान ल्याउनु भएको साग चाहिँ म अब यो लाउनु पर्ने छ साथीहरू। म चाहिँ सन्चो पनि छुइनँ, तर पनि काम चाहिँ गर्नुपर्छ, के गर्नु अब, त्यही भएर साग लाउँदैछु। सागहरू पनि अब पाकिसक्यो लगभग मेरो चाहिँ। मलाई चाहिँ यसरी कुखुराको मासुमा चाहिँ साग हालेको मनपर्छ कि, सुँगुरको मासु जस्तो लाग्छ मलाई। त्यसरी साग हाल्यो भने खाँदाखेरि चाहिँ मासु चाहिँ। अनि यहाँ चाहिँ कुकुरको मासु पाक्दैछ, हड्डीहरू, खुट्टाहरू। मेरो काम चाहिँ फ्रिजको उयोहरू सबै निकालेर चाहिँ पुसपास या सामानहरू सबै यसरी राखेको छु मैले चाहिँ फ्रिजभित्रको सामानहरू। आजको मेरो काम चाहिँ माथि पनि सफा गर्नुपर्ने छ, टन्नै छ। यसो मैले सेट गरेँ, तिनवटा अझै बाँकी छ यताको, यसरी सेट गरेँ, यसरी राखेको छु। यो चाहिँ मेरो दुध चुहेको छ, यो चाहिँ पुस्नु पर्ने थियो, यति राखेँ मैले। नगर, अझै राख्नु बाँकी छ यहाँ। यो खुर्सानी छ, यो चाहिँ उयो टिमुर, यो चाहिँ एलोभेरा, यो चाहिँ अनुहारमा लाउने। यो चाहिँ टिम फेरि भयो मेरो चाहिँ यस्तै। फ्रिजको सामान चाहिँ त्यति छैन, यहाँ छ यसरी। यो कुकुरको मासु अझै छ त्यहाँ माथि। यहाँ धेरै नला, धेरै नला, धेरै धेरै मर्छ साग, मर्छ फेरि। ल धेरै नलाउ है, भयो, साग मर्छ फेरि। धेरै नलाउ, एक ठाउँमै। देख्न सक्नुहुन्छ। म चाहिँ आज चाहिँ लुगा लगाएर चाहिँ भिडियो बनाएको। यस्तो छ है, कस्तो छ यो लाएर चाहिँ। अनि कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ यो ड्रेस चाहिँ? मलाई चाहिँ राम्रो लाग्यो। यो चाहिँ दिदी पठाइदिनु भएको हिजोको लुगा चाहिँ मैले चाहिँ आज एकछिन ट्राई गरेको थिएँ। अनि मेरो एकछिन टिकटक पनि बनाएँ म चाहिँ एकछिन।
मेरो ऐना कस्तो कालो अनुहार देखेको मेरो। गर्मी पनि छ कि धेरै साथीहरू, गर्मीले मरिन्छ होला म चाहिँ सोध्छु, तर पनि के गर्ने, पानी परेको परेकै छ, जिन्दगी खराब छ साथीहरू मेरो त। ज्वरो आइरहेको थियो अघि, त्यत्तिकै काम गरेँ, अनि अहिले चाहिँ अलिअलि निको भएको जस्तो लाग्यो महसुस। अनि अहिले चाहिँ म भिडियो बनाएको, माथि चढेर चाहिँ अब म के के लेख्दै बस्नु पऱ्यो। नानीहरू तल के गर्दैछ, बाउ छोरीहरूसँग तल। म चाहिँ अब लुगा फेरेर चाहिँ म चाहिँ यतिकै त बस्नु भएन यो लुगासँग त, त्यही भएर भरे भेटौँला साथीहरू। यो चाहिँ अगाडिको रहेछ, मैले चाहिँ यो चाहिँ पछाडिको रहेछ कि यो स्टाइल चाहिँ म चाहिँ अगाडि भनेर अघि अगाडि नै लाएँ, तर पनि राम्रै छ, ठिकै छ। मैले चाहिँ उल्टोबाट लाएँ, अघि चाहिँ यो डिजाइन चाहिँ मैले लिएर चाहिँ अगाडि होला सोचेँ, अगाडि लगाएको न यो चाहिँ यसरी बाँध्नु पर्ने रहेछ। म चाहिँ अगाडि भनेर चाहिँ अगाडि लाएँ, तर होइन रहेछ। के गर्नु, दिमाग उल्टो उल्टो लाएछु, मोटा छु, कहिले घट्नु, बच्चा पाएपछि यस्तै हो, छोरीमा चाहिँ घटिँदैन। मेरो मोबाइल झन्डै झऱ्यो। आलु चिप्स पिरो।
अहिले तिनवटा पारेको छ अन्डा, मैले भेटेको तिनवटा।
हजुर।
अन्डा तिनवटा पारेको
कता?
लोकलले।
मैले अघि जाँदा थिएन, अघि जाँदा थिएन त।
हँ? म तिमीलाई ल्याइदिन्छु, अनि तिमीले कहाँ भेट्छ?
ए।
तिनवटा ल्याइदिएको।
ए, म त गएको थिएँ हेर्नुलाई, छैन, फर्केर आएको नि। 5-6 बजी। हेलो नानीहरू, हेर मलाई, हेर दुईजनाले। नखान बहिनी, आयो हुन्छ। मेरो छोरीहरू चाहिँ यसो चकचक गर्छ। के गरेको? त्यो बस्ने नै त्यहाँ आइआउँछ, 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 लड्छ है त्यहाँ। त्यही थुक्छस्, त्यही थुक्ने हो।
आज आउनु।
बाजेको खाजा दिनुपर्ने बाजेलाई।
मिलाएको भिडियो बनाएर।
यसले चाहिँ यसरी निकालेर फुली त कसरी डढ्यो हौ रोटी त डढ्यो, डढ्यो है डढ्यो, रोटी डढ्यो, रोटी डढ्यो। एउटा छ, दुईवटा हुन्छ, यस्तै छ जिन्दगी, तर्ता छ। ल रोटी पनि।
झर्छ है छेउछेउ। बिस्तारै। हुन्छ, फेरि बेलुका भएर हामी चाहिँ आमा छोरी आउँदैछौँ घर फर्केर। छोरीहरू यहाँ छ अनि यहाँ चाहिँ म छु नानीहरूसँग नक्कलीहरू। Oh my God. हामी चाहिँ आइपुग्यौँ। अनि आजको मेरो भिडियो तपाईँलाई के कस्तो लाग्यो? अनि म चाहिँ अझै मेरो भिडियो इन्ड गर्न चाहन्छु है त साथीहरू, बाई बाई।